हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाई सबैजनालाई हाम्रो अल नोट्स युट्युब च्यानलमा। आज पनि हामी शिक्षक सेवा आयोगको प्रथम पत्रको इक्जाममा सोध्न सकिने सम्भावित प्रश्नहरू लिएर आएका छौँ, जुन तपाईहरूको लागि अति नै महत्त्वपूर्ण र उपयोगी हुनेवाला छ। त्यसकारण कुनै पनि प्रश्न नछाडिकन बिना आतिकन 25 मिनट टाइम दिएर सबै प्रश्न हेर्नुहोला, किनभने हाम्रो प्रत्येक प्रश्न त्यति नै महत्त्वपूर्ण हुने गर्छ। अब हामी बिना लेट गरिकन आजको आफ्नो प्रश्नतर्फ लागौँ। त्यसभन्दा पहिला यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला, किनभने लाइक र सब्सक्राइब गर्नमा कुनै पैसा लाग्दैन। तर पनि तपाईहरूबाट धेरैजना साथीहरूले भिडियो मात्र हेर्नुहुन्छ तर अहिलेसम्म चाहिँ सब्सक्राइब गर्नुभएको छैन। यदि तपाई पनि गर्नुभएको छैन भने गरिहाल्नु। अब हामी बिना लेट गरिकन आजको आफ्नो प्रश्नतर्फ लागौँ। आजको हाम्रो पहिलो प्रश्नमा के रहेको छ भने तलका मध्ये कुन चाहिँ संरक्षित क्षेत्र वन्य जन्तु आरक्ष अन्तर्गत पर्दछ? अप्सन दिएको छ, एमा रहेको छ गौरी शङ्कर, अप्सन बीमा रहेको छ खप्तड, सीमा दिएको छ कोशी टप्पु अनि अप्सन डीमा रहेको छ ढोरपाटन। भने यसमा कुन चाहिँ संरक्षित क्षेत्र वन्य जन्तु आरक्ष अन्तर्गत पर्छ भने तपाईहरू पनि प्रश्नको जवाब दिने प्रयास गर्नुहोला। के हुन सक्छ होला भने यसको राइट एन्सर हाम्रो, यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, कोशी टप्पु। यसमा कोशी टप्पु चाहिँ संरक्षित क्षेत्र वन्यजन्तु आरक्ष अन्तर्गत पर्छ। अब हामी 2 नम्बर प्रश्नतर्फ लागौँ। 2 नम्बर प्रश्नमा के भनिएको छ भने dot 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 on various circumstance anonymize themselves to perform criminal activities भनिएको छ। अनि अप्सनमा रहेको छ इथिकल ह्याकर्स, बीमा रहेको छ साइबर क्रिमिनल्स, सीमा दिएको छ इन्सिडेन्ट ह्यान्डलर अनि अप्सन डीमा रहेको छ भाइरस। भने के हुन सक्छ होला भने यसको राइट एन्सर हाम्रो, यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, साइबर क्रिमिनल्स हुन्छ। Cyber criminals on various circumstance anonymize themselves to perform criminal activities हुन्छ। अब हामी 3 नम्बर प्रश्नमा लागौँ। 3 नम्बर प्रश्नमा के भनिएको छ भने राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? अप्सनमा रहेको छ 2.25%, अप्सन बीमा रहेको छ 1.35%, सीमा दिएको छ 0.92% अनि अप्सन डीमा रहेको छ 0.82%। भने 2078 अनुसार नेपालको जनगणना वृद्धि दर कति रहेको छ भने कति रहेको छ यसको वृद्धि दर हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, 0.92% रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ भने 0.92% रहेको छ। अब हामी 4 नम्बर प्रश्नमा लागौँ। स्मृति प्रक्रियाको मुख्य उद्देश्य के हो? अप्सनमा रहेको छ, एमा दिएको छ सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्नु, अप्सन बीमा रहेको छ प्राप्त सूचनालाई कोडित गर्नु, अप्सन सीमा रहेको छ सूचना भण्डार गर्नु अनि अप्सन डीमा रहेको छ सूचना प्राप्त गर्नु। भने स्मृति प्रक्रियाको मुख्य उद्देश्य के होला भने के हो हाम्रो स्मृति प्रक्रियाको मुख्य उद्देश्य? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्नु। स्मृति प्रक्रियाको मुख्य उद्देश्य के हो भने सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्नु। अब हामी 5 नम्बर प्रश्नमा लागौँ। सिकाइको अर्थ सिकारुको डट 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 हो भनिएको छ। यहाँ अप्सन कमा रहेको छ व्यवहारमा परिवर्तन, खमा रहेको छ व्यवहारको सङ्गठन, गमा रहेको छ नयाँ कार्यको पुष्टि अनि अप्सन घमा रहेको छ माथिका सबै। भने सिकाइको अर्थ सिकारुको डट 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 हो भने के हो भने के हो हाम्रो सिकाइको अर्थ सिकारुको के होला भने यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, माथिका सबै हो। यसमा व्यवहारमा परिवर्तन, व्यवहारको सङ्गठन र नयाँ कार्यको पुष्टि यो तिनटै हुन्छ। अब हामी 6 नम्बर प्रश्नतर्फ लागौँ। सिकाइ जीवन प्रयत्न सक्रिय एवं निरन्तर प्रक्रिया हो, यो सिकाइको डट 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 हो दिएको छ। यहाँ अप्सनमा रहेको छ परिभाषा, खमा दिएको छ तत्त्व, अप्सन गमा रहेको छ विशेषता अनि अप्सन घमा दिएको छ कार्य। भने सिकाइ जीवन प्रयत्न सक्रिय एवं निरन्तर प्रक्रिया हो, यो सिकाइको के हो भने के होला सिकाइको यो? यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, विशेषता हो। सिकाइ जीवन प्रयत्न सक्रिय एवं निरन्तर प्रक्रिया हो, यो सिकाइको विशेषता हो। अब हामी 7 नम्बर प्रश्नमा लागौँ। सिकारु उत्तेजना र प्रतिक्रिया सिकाइका के हुन्? अप्सन कमा रहेको छ परिभाषा, खमा दिएको छ कार्य, गमा रहेको छ विशेषता अनि अप्सन घमा रहेको छ तत्त्व। भने सिकारु, उत्तेजना र प्रतिक्रिया सिकाइका के हुन् भने के होलान् सिकारु, उत्तेजना र प्रतिक्रिया सिकाइका? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, तत्त्व हुन्। सिकारु, उत्तेजना र प्रतिक्रिया सिकाइका तत्त्व हुन्। अब हामी 8 नम्बर प्रश्नमा लागौँ। सिकाइको स्वरूप हुन्। कमा दिएको छ यो एउटा उत्प्रेरणात्मक प्रणाली हो। त्यस्तै खमा दिएको छ यो एउटा मनोवृद्धिमूलक प्रणाली हो। अप्सन गमा रहेको छ यो एउटा संज्ञानात्मक प्रणाली हो। अनि अप्सन घमा भनिएको छ माथिका सबै। सिकाइको स्वरूप हुन् भने के के हुन् भने यसमा हाम्रो यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, माथिका सबै। यसमा हाम्रो तिनटै हुन्छ। यो एउटा उत्प्रेरणात्मक प्रणाली हो, यो एउटा मनोवृद्धिमूलक प्रणाली हो र यो एउटा संज्ञानात्मक प्रणाली हो। यो तिनटै हुन्छ। अब हामी 9 नम्बर प्रश्नतर्फ लागौँ। प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू जोगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। यो भनाइ कसको हो? अप्सन रहेको छ कमा दिएको छ स्किनर, खमा रहेको छ पिटी योङ, गमा रहेको छ गड। भने के भनिएको छ भने प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू जगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। यो भनाइ कसको होला भने यसको राइट एन्सर हाम्रो अप्सन क नै हुन्छ, स्किनर हुन्छ, स्किनर हो। प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू जोगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। यो स्किनरको भनाइ हो। अब हामी 10 नम्बर प्रश्नतर्फ लागौँ। 10 नम्बर प्रश्नमा के रहेको छ भने सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? अप्सन क उत्प्रेरणा, अप्सन खमा रहेको छ तत्परता, गमा रहेको छ पुनर्बल अनि अप्सन घमा रहेको छ लक्ष्य। भने सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो भने कुन होला यसमा हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, लक्ष्य हो। सिकाइ प्रक्रियाको पहिलो चरण लक्ष्य हो। अब हामी 11 नम्बर प्रश्नतर्फ लागौँ। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डट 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 सिकाउँछ। अप्सन कमा रहेको छ विद्यार्थीको स्थान तथा ज्ञान परीक्षणबारे जानकारी प्राप्त हुन्छ। खमा दिएको छ विद्यार्थीको स्थान तथा ज्ञान निर्देशनबारे जानकारी प्राप्त हुन्छ। अप्सन गमा रहेको छ विद्यार्थीको स्थान तथा ज्ञान परीक्षण एवं निर्देशनबारे जानकारी प्राप्त हुन्छ। अनि घमा दिएको छ शिक्षकलाई स्वमूल्याङ्कन गर्न सिकाउँछ। भने सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई के सिकाउँछ होला भने यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, विद्यार्थीको स्थान तथा ज्ञान परीक्षण एवं निर्देशनबारे जानकारी प्राप्त हुन्छ। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई के सिकाउँछ भने यसमा हाम्रो विद्यार्थीको स्थान तथा ज्ञान परीक्षण एवं निर्देशनबारे जानकारी प्राप्त हुन्छ। अब हामी 12 नम्बर प्रश्नतर्फ लागौँ। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डट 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 बारे सिकाउँछ। अप्सन कमा दिएको छ विधि, खमा दिएको छ शिक्षण विधि, गमा रहेको छ प्रभावकारी शिक्षण विधि अनि अप्सन घमा दिएको छ माथिका सबै। भने सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई के बारे सिकाउँछ होला भने यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, प्रभावकारी शिक्षण विधि हुन्छ। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई प्रभावकारी शिक्षण विधिबारे सिकाउँछ। अब हामी 13 नम्बर प्रश्नमा लागौँ। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डट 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 बारे शिक्षकलाई ज्ञान प्रदान गर्दछ। अप्सन कमा रहेको छ विद्यार्थीको रुचि, खमा रहेको छ विद्यार्थीको रुचि एवं उत्प्रेरणा, अप्सन गमा रहेको छ विद्यार्थीको उत्प्रेरणा अनि घमा रहेको छ विद्यार्थीको पारिवारिक वातावरण। भने सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई के बारे शिक्षकलाई ज्ञान प्रदान गर्छ भने के को बारेमा शिक्षकलाई ज्ञान प्रदान गर्दछ होला? यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ, विद्यार्थीको उत्प्रेरणा। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई के बारे ज्ञान प्रदान गर्छ भने विद्यार्थीको उत्प्रेरणाबारे ज्ञान प्रदान गर्दछ। अब हामी 14 नम्बर प्रश्नतर्फ लागौँ। उत्प्रेरणाको कार्य कुन होइन? कमा रहेको छ उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो। खमा रहेको छ उत्प्रेरणाले व्यवहार छनौट गर्न मद्दत गर्छ। त्यस्तै अप्सन गमा रहेको छ उत्प्रेरणाले व्यवहारलाई निर्देशित गर्छ।
अनि अप्सन घमा रहेको छ उत्प्रेरणाले व्यवहार वृद्धि गर्न सहयोग गर्छ। भने यसमा उत्प्रेरणाको कार्य यसमा कुन होइन भने यसको राइट एन्सर हाम्रो अप्सन क नै हुन्छ। उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो, यो हाम्रो यसमा उत्प्रेरणाको कार्य होइन। अब हामी 15 नम्बर प्रश्नतर्फ लागौँ। 15 नम्बर प्रश्नमा के भनिएको छ भने तल उल्लेखित कुनलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनेर जानिन्छ? अप्सन कमा दिएको छ आत्मउत्प्रेरक, खमा दिएको छ आन्तरिक उत्प्रेरक, गमा रहेको छ सामाजिक उत्प्रेरक अनि अप्सन घमा रहेको छ बाह्य वा सिकिएको उत्प्रेरक। भने यसमा के भनिएको छ भने कुनलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनेर चिनिन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ, आन्तरिक उत्प्रेरक। यसमा हामी आन्तरिक उत्प्रेरकलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनेर जानिन्छ। अब हामी 16 नम्बर प्रश्नतर्फ लागौँ। पुनर्बल केसँग सम्बन्धित छ? अप्सन कमा दिएको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिकाइ, खमा रहेको छ क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइ, गमा रहेको छ प्रयत्न र भुलको सिकाइ अनि अप्सन घमा रहेको छ अन्तर्दृष्टिको सिकाइ। भने पुनर्बल केसँग सम्बन्धित रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ, क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइ। पुनर्बल हाम्रो क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइसँग सम्बन्धित रहेको छ। अब हामी 17 नम्बर प्रश्नमा लागौँ। 17 नम्बर प्रश्नमा के भनिएको छ भने सिकाइले कस्तो परिवर्तनलाई जनाउँछ? अप्सन कमा रहेको छ व्यवहार, खमा रहेको छ अभ्यास, गमा रहेको छ परिपक्वता अनि अप्सन घमा रहेको छ सन्तोषजनक। भने सिकाइले कस्तो परिवर्तनलाई जनाउँछ भने कस्तो परिवर्तनलाई जनाउँछ होला? यसको राइट एन्सर हाम्रो अप्सन क नै हुन्छ, व्यवहार। सिकाइले व्यवहार परिवर्तनलाई जनाउँछ। अब हामी 18 नम्बर प्रश्नमा लागौँ। 18 नम्बर प्रश्नमा के भनिएको छ भने पहिलेका अनुभव वा घटनाहरू सम्झनुलाई के भनिन्छ? अप्सन कमा दिएको छ प्रत्याह्वान, खमा रहेको छ स्मृति, गमा रहेको छ विस्मृति अनि अप्सन घमा रहेको छ प्रतिभिज्ञा। भने पहिलेका अनुभव वा घटनाहरू सम्झनुलाई के भनिन्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन क नै हुन्छ, पहिलेका अनुभव वा घटनाहरू सम्झनुलाई प्रत्याह्वान भनिन्छ। अब हामी 19 नम्बर प्रश्नमा लागौँ। पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हो? अप्सन कमा रहेको छ पुरस्कार र दण्ड, खमा रहेको छ पृष्ठपोषणको संयन्त्र, गमा रहेको छ परिणामको ज्ञान अनि अप्सन घमा रहेको छ त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ। भने पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ। अब हामी प्रश्न नम्बर 20 मा लागौँ। 20 नम्बर प्रश्नमा के सोधिएको छ भने कक्षामा पढाएका जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो? अप्सन कमा दिएको छ हिसाब राख्न सक्नु, खमा दिएको छ व्यवहारमा परिपक्व हुनु, गमा रहेको छ व्यवहार परिवर्तन हुनु अनि अप्सन घमा दिएको छ सिकाइको स्थानान्तरण। के भनिएको छ भने कक्षामा पढाएका जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलन गर्नु के हो? के होला भने यसको राइट एन्सर हाम्रो, यसको सही उत्तर हाम्रो अप्सन घ नै हुन्छ, सिकाइको स्थानान्तरण। कक्षामा पढाएका जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो भने सिकाइको स्थानान्तरण हो। अब हामी 21 नम्बर प्रश्नतर्फ लागौँ। 21 नम्बर प्रश्नमा के भनिएको छ भने टाइप सिकेर कम्प्युटर सिक्न लाग्दा हुने सिकाइको स्थानान्तरण कुन हो? अप्सन कमा दिएको छ शून्य स्थानान्तरण, खमा दिएको छ नकारात्मक स्थानान्तरण, गमा रहेको छ पार्श्व स्थानान्तरण अनि अप्सन घमा दिएको छ सकारात्मक स्थानान्तरण। भने टाइप सिकेर कम्प्युटर सिक्न लाग्दा हुने सिकाइको स्थानान्तरण कस्तो स्थानान्तरण हो भने यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, सकारात्मक स्थानान्तरण हुन्छ। टाइप सिकेर कम्प्युटर सिक्न लाग्दा हुने सिकाइको स्थानान्तरण सकारात्मक स्थानान्तरण हुन्छ। अब हामी 22 नम्बर प्रश्नतर्फ लागौँ। 22 नम्बर प्रश्नमा के रहेको छ भने तलको कुन चाहिँ उदाहरणले उत्प्रेरणा बताउँछ? अप्सन कमा दिएको छ रामले टाइप गर्ने क्रियामा प्रगति गर्दैछन्, त्यस्तै खमा रहेको छ रामले 4 घन्टामा पढ्ने बानी विकास गरे, गमा रहेको छ रामले अङ्ग्रेजी सिक्ने क्रियामा तीव्र इच्छा देखाए। अप्सन घमा रहेको छ रामले अङ्ग्रेजी अध्ययन गर्ने समय 1 घन्टाबाट बढाएर 2 घन्टा पुर्याए। के भनिएको छ भने यसमा हाम्रो कुन चाहिँ उदाहरणले उत्प्रेरणा बताउँछ भने के हुन सक्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ। रामले अङ्ग्रेजी सिक्ने क्रियामा तीव्र इच्छा देखाए, यो हाम्रो यसमा उत्प्रेरणाको उदाहरण हो। अब हामी 23 नम्बर प्रश्नमा लागौँ। नयाँ शब्दहरू सिक्नु मुख्य गरेर तलका मध्ये केसँग सम्बन्धित छ? अप्सन कमा दिएको छ इन्द्रिय सिकाइ, खमा रहेको छ समान तत्त्वको सिकाइ, गमा रहेको छ शाब्दिक सिकाइ अनि अप्सन घमा दिएको छ गुणात्मक सिकाइ। के भनिएको छ भने नयाँ शब्दहरू सिक्नु मुख्य गरेर केसँग सम्बन्धित छ भनिएको छ भने के हुन सक्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, गुणात्मक सिकाइ हुन्छ। नयाँ शब्दहरू सिक्नु मुख्य गरेर यसमा हाम्रो गुणात्मक सिकाइसँग सम्बन्धित रहेको छ। अब हामी 24 नम्बर प्रश्नमा लागौँ। पहिले सिकेको सिकाइले पछि सिक्ने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ? अप्सन कमा दिएको छ सकारात्मक स्थानान्तरण, खमा रहेको छ शून्य स्थानान्तरण, गमा दिएको छ नकारात्मक स्थानान्तरण अनि अप्सन घमा रहेको छ सक्रिय स्थानान्तरण। के भनिएको छ भने पहिले सिकेको सिकाइले पछि सिक्ने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ भने कस्तो भनिन्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ, शून्य स्थानान्तरण हुन्छ। पहिले सिकेको सिकाइले यदि पछि सिक्ने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई शून्य स्थानान्तरण भनिन्छ। अब हामी 25 नम्बर प्रश्नतर्फ लागौँ। पृष्ठपोषण दिएपछि सिकाइ प्रभावकारी हुन पृष्ठपोषण कस्तो हुनु पर्दछ? अप्सन कमा दिएको छ बराबर दिने, खमा दिएको छ तुरुन्तै दिने, गमा रहेको छ धेरै सङ्ख्यामा दिने अनि अप्सन घमा रहेको छ समयान्तरमा दिने। के भनिएको छ भने पृष्ठपोषण दिएपछि सिकाइ प्रभावकारी हुन पृष्ठपोषण कस्तो हुनु पर्दछ भने कस्तो हुनुपर्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ, तुरुन्तै दिने। पृष्ठपोषण दिएपछि सिकाइ प्रभावकारी हुन पृष्ठपोषण कस्तो हुनुपर्दछ भने तुरन्तै दिनुपर्छ। अब हामी 26 नम्बर प्रश्नमा लागौँ। 26 नम्बर प्रश्नमा के रहेको छ भने तलका मध्ये कुन चाहिँ माध्यमिक सम्बलकको उदाहरण हो? अप्सन कमा दिएको छ सुरक्षा, खमा दिएको छ दण्ड, गमा रहेको छ खानेकुरा अनि अप्सन घमा दिएको छ शिक्षा। भने यसमा कुन चाहिँ माध्यमिक सम्बलकको उदाहरण हो भने कुन होला यसको राइट एन्सर हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ, दण्ड हो। यसमा हाम्रो दण्ड चाहिँ माध्यमिक सम्बलकको उदाहरण हो। अब हामी 27 नम्बर प्रश्नतर्फ लागौँ। 27 नम्बर प्रश्नमा के भनिएको छ भने तलका मध्ये सिकाइको चरणमा कुन पर्दैन? अप्सन कमा रहेको छ लक्ष्य, खमा रहेको छ उत्प्रेरणा, गमा रहेको छ सहजता अनि अप्सन घमा दिएको छ समानीकरण। भने यसमा हाम्रो कुन सिकाइको चरणमा पर्दैन भने कुन पर्दैन होला सिकाइको चरणमा? यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, सहजता। यसमा हाम्रो सहजता चाहिँ सिकाइको चरणमा पर्दैन। अब हामी 28 नम्बर प्रश्नतर्फ लागौँ। 28 नम्बर प्रश्नमा के रहेको छ भने प्रतिक्रियाको सम्भावना बढाउनेलाई के भनिन्छ? अप्सन कमा दिएको छ पृष्ठपोषण, खमा दिएको छ मध्यस्थता, गमा रहेको छ पुनर्बल अनि अप्सन घमा दिएको छ सङ्गठनकर्ता। भने के भनिएको छ भने प्रतिक्रियाको सम्भावनालाई बढाउनेलाई के भनिन्छ भने के भनिन्छ होला प्रतिक्रियाको सम्भावना बढाउनेलाई? यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, पुनर्बल भनिन्छ। प्रतिक्रियाको सम्भावना बढाउनेलाई पुनर्बल भनिन्छ। अब हामी 29 नम्बर प्रश्न हेरौँ। सिकाइमा नैराश्यता आउनका कारणहरू देहायका मध्ये कुन होइन? अप्सन कमा दिएको छ वातावरणीय तत्त्व, खमा दिएको छ वंशानुगत तत्त्व, अप्सन गमा रहेको छ व्यक्तिगत तत्त्व अनि अप्सन घमा दिएको छ सामाजिक तत्त्व। भने के भनिएको छ भने सिकाइमा नैराश्यता आउनका कारणहरू देहायका मध्ये कुन होइन भनिएको छ। भने यसमा कुन होइन भने यसको राइट एन्सर हाम्रो अप्सन ख नै हुन्छ, वंशानुगत तत्त्व होइन।
सिकाइमा नैराश्यता आउनका कारणहरू यसमा कुन होइन भने वंशानुगत तत्त्व होइन। अब हामी 30 नम्बर प्रश्नतर्फ लागौँ। आजको हाम्रो अन्तिम प्रश्न, प्रचलित शिक्षा नियमावली अनुसार मान्यता तथा समक्षता निर्धारण समितिका अध्यक्ष को हुन्छ? अप्सन कमा रहेको छ शिक्षा तथा मानव विकास स्रोत केन्द्रका महानिर्देशक, बीमा रहेको छ पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक, सीमा दिएको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रका महानिर्देशक, अनि अप्सन डीमा रहेको छ मन्त्रालयको शैक्षिक व्यवस्थापन महाशाखाका सहसचिव। भने प्रचलित शिक्षा नियमावली अनुसार मान्यता तथा समक्षता निर्धारक समितिका अध्यक्ष को हुन्छ भने को हुन सक्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, मन्त्रालयको शैक्षिक व्यवस्थापन महाशाखाका सहसचिव हुन्छ। प्रचलित शिक्षा नियमावली अनुसार मान्यता तथा समक्षता निर्धारक समितिका अध्यक्ष को हुन्छ भने मन्त्रालयको शैक्षिक व्यवस्थापन महाशाखाका सहसचिव हुन्छ। साथीहरू, आजको हाम्रो 30वटा महत्त्वपूर्ण प्रश्नहरू यहीँ समाप्त भयो। तपाईहरू यसबाट कतिको उत्तर मिलाउनु भएछ कमेन्ट भने अवश्य नै गर्नुहोला।